तपाईँको यो श्रम मन्त्रालयले नियम त बनाइदियो, अब यो नियम चाहिँ कस्तो कम्पनीमा लागू गर्ने, कस्तो कम्पनीलाई चाहिँ यसबाट केही हदसम्म राहत दिने अथवा छुट दिने भनेर तोकेको छ। कोरियामा तपाईँको ठुलो कम्पनी छ, सानो कम्पनी छ, मझौलो कम्पनीहरू छ, सबै कम्पनी एउटै नियम लागू गर्यो भने कम्पनीलाई पनि मार्का पर्न सकिन्छ। त्यही भएको हुनाले कोरियन गभर्मेन्टले चाहिँ कोरियनको श्रम ऐनमा चाहिँ नियम छुट्याइदिएको छ। त्यो नियम चाहिँ 5 जनाभन्दा माथि कामदार र 4 जनाभन्दा मुनि कामदारमा। यदि तपाईँ जानुभयो कम्पनीमा 5 जना मात्रै कामदार छ भने तपाईँले तलब कुन किसिमले पाउनुहुन्छ र कति पाउनुहुन्छ? यदि तपाईँ जानुभयो कम्पनीमा कामदार 3 जना छ भने कसरी पाउनुहुन्छ? यो तपाईँ आकाश पतालको फरक छ। र कामदारको गन्ती चाहिँ कुन किसिमले गरिन्छ भने अब धेरैले जिज्ञासाहरू छ, धेरैले प्रश्न पनि गर्नुहुन्छ, हाम्रो कम्पनीमा काम गर्ने यति छ वास्तविकमा, तर नियममा चाहिँ यति देखिन्छ, कसरी यसलाई चाहिँ हामीले यसलाई मापदण्ड अथवा कसरी चाहिँ यसलाई छुटाउन सकिन्छ भने सबैभन्दा सजिलो तपाईँले जब सेन्टरमा गएर हेर्नुभयो भने कम्पनी मालिकले उसको कम्पनीमा कतिजना कामदार छ भने वैधानिक रूपमा राखेको हुनेछ, त्यसलाई चाहिँ तपाईँहरूले गएर हेर्न सकिन्छ। र यो कस्तो अवस्थामा गन्ती हुन्छ भने कम्पनी मालिक र उसको श्रीमतीहरू चाहिँ गन्ती हुँदैन। यी उसको छोराले पनि यो कम्पनीमा काम गरिरहेको छ तर उसले चाहिँ तलब लिएको छैन भने छोरा चाहिँ गन्ती हुँदैन। तर उसको छोराले श्रीमतीले पनि काम गर्छ तर प्रत्येक महिना चाहिँ तपाईँ हामी जसै गरी उसले पनि मासिक रूपमा तलब लिइरहेको छ भने ऊ पनि कामदारको रूपमा गनिनेछ। त्यही भएर कम्पनीमा सबैभन्दा गन्ती गर्नु उसको छोराछोरीले काम गरेको छ कि छैन, गरेको छ भने तलब लिएको छ कि छैन तपाईँले सोध्नु त सकिन्छ, तर उनीहरूले सबै कुरा जानकारी नगर्नु पनि सकिन्छ। त्यो चाहिँ यो अवस्थामा तपाईँले श्रम मन्त्रालयमा गएर चेक गर्नुभयो भने कम्पनीमा कति कामदार छ छैन भन्ने कुरा चाहिँ जानकारी गराउनेछ। त्यसपछि ओभर टाइम तपाईँले जस्तै बिहान कति बजेदेखि कति बजेसम्म काम गरिन्छ भन्ने कुरा चाहिँ तोकिएको हुन्छ र कतिदेखि कतिसम्म काम गर्नुपर्छ। र ओभर टाइम भयो, रात्रि काम भयो, बिदाको दिनको कामहरू छ, यसमा सुविधाहरू सबैले प्लस हुन्छ भने छैन। यदिमा तपाईँले 4 देखि मुनि कम्पनी छ भने ओभर टाइमको भत्ता पाउँदैन, रात्रि भत्ता पाउँदैन, कुनै पनि सुविधाहरू पाउने छैन। तर 5 जनाभन्दा माथि भएको कम्पनीमा चाहिँ यो भत्ताहरू पाउनेछ। यो चाहिँ श्रमको धारा 56 र धारा 57 मा बकाइदा रूपमा उल्लेख गरेको छ। त्यो कम्पनीले तपाईँले निकालिदिनु सक्छ, कम्पनीले उसलाई मन परेन, तपाईँले काम गरेको चित्त बुझेन भने तपाईँले जहिले पनि या जा भनेर पठाइदिनु सकिन्छ। तर त्यो पनि 4 जनाभन्दा मुनि कम्पनीमा उसको खुसीले तिमी आज काम नगर जाऊ भन्नु सकिन्छ भने 5 जनाभन्दा माथि कम्पनीमा उसले चाहिँ आफ्नो मन खुसीले निकाल्नु मिल्दैन। र त्यो निकाल्न के गर्नुपर्छ भने प्रत्येक निकाल्ने मितिको 1 महिना पहिले चाहिँ उसले लिखित रूपमा दिनुपर्छ कि तिमी चाहिँ यो कम्पनीमा आजदेखि काम नगरेर 1 महिना पछाडि जानु भन्नुपर्छ। यदि होइन भने यदि आजको भोलि नै जाऊ भन्यो भने 1 महिना पहिलेको पैसा दिनुपर्छ। तर 1 महिना पहिलेको पैसा चाहिँ 4 जनाभन्दा मुनि कम्पनीमा नि यो पैसा चाहिँ दिएर पठाउनु पर्ने हुन्छ। र त्यसै गरी महिनावारी हुने सकिन्छ। र यन्छा पनि तपाईँ कम्पनीमा 5 जनाभन्दा बढी छ भने यो यन्छा प्रयोग हुन्छ भने यदि 5 जनाभन्दा कम भएको कम्पनीमा चाहिँ यन्छा प्रयोग हुँदैन छैन। र त्यसै छुट्टीको दिनको भत्ता, छुट्टी भन्दा नि यो बन्द भएको अवस्थामा जस्तै मानौँ आज पानी परेर काम भएन, अब सामान धेरै स्टक भयो, बिक्री भएन, बन्द भयो, अथवा अर्डर आएन, काम भएन, यस्तो अवस्थामा पनि कम्पनीले काम नदिएको खण्डमा चाहिँ 5 जनाभन्दा बढी भएकोमा चाहिँ त्यसको भत्ता अथवा 70% दिनुपर्ने हुन्छ र त्योभन्दा कम भएको कम्पनीमा चाहिँ नदिँदा पनि कुनै फरक पर्दैन। र तपाईँहरूले भन्नुहुन्छ कि काम अब हामीले हप्तामा अब कति घन्टा बेसी गर्नुपर्छ, 40 घन्टा गर्नै पर्ने कि नपर्ने भन्छ। 5 जनाभन्दा माथि कम्पनीमा चाहिँ अनिवार्य रूपमा 40 घन्टा गर्नै पर्ने हुन्छ र 4 जनाभन्दा मुनि कम्पनीमा चाहिँ अवस्था अनुसार फरक पर्ने भएको हुनाले 40 घन्टा नगर्दा पनि केही फरक पर्दैन। यो सम्बन्धी अझै विस्तृत रूपमा जानकारी चाहिँ म एकछिन पछाडि फेरि तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। र त्यसो ओभर टाइम अब तपाईँले बेलुका जस्तै मानौँ गर्नुहुन्छ, दिउँसै गर्नुहुन्छ, ओभर टाइम धेरै गर्नु सकिन्छ। जस्तै दिनमा तपाईँले 8 घन्टासम्म चाहिँ बेसिक नै मानिन्छ, त्योभन्दा पछाडि काम गर्ने समयलाई चाहिँ ओभर टाइमको भनिन्छ। र अहिलेको नियममा छ तपाईँले हप्तामा चाहिँ 12 घन्टा मात्रै ओभर टाइम गरेर जस्तै मानौँ एक हप्तामा 52 घन्टा काम गर्नुपर्ने भनेर नियम बनेको छ। र यो नियम चाहिँ कुन ठाउँमा लागू हुने, कसरी लागू हुने भन्ने अलिकति डिटेलमा चाहिँ एकछिन पछाडि फेरि म जानकारी गराउनेछु। र रात्रि काम र बिदाको दिनमा काम गरे पनि यसको समय भिन्नै छ र यसको पनि भुक्तानी हुने तरिका फरक छ।
रात्रि काम भनेर चाहिँ बेलुका 10 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म काम गर्नुभयो भने त्यसलाई रात्रि काम भन्छ। जस्तै माने रात्रि 10 बजेदेखि बिहान 6 बजेसम्म कामलाई चाहिँ रात्रि काम भनिन्छ। र बिदाको दिन भनेको तपाईँ र तपाईँको जस्तै कम्पनी मालिक र रोजगारदातासँग जुन श्रम सम्झौता गरेको छ त्यसमा लेखिएको बिदा र तपाईँको जुन कानुनी रूपमा दिने, जस्तै हाम्रो श्रम मन्त्रालयको अथवा जुन सार्वजनिक बिदाहरूमा श्रमको आधारमा हामीले पाउन सक्ने बिदाहरू, जस्तै मानौँ अहिले तपाईँहरूले जस्तै मे 1 तारिकको दिन मजदुर दिवस पाउनुहुन्छ भने र तपाईँ के कस्तो योभन्दा अरू पनि के कस्तो बिदाहरू पाइन्छ भन्ने सम्बन्धी एकछिनमा जानकारी दिन्छु। र तपाईँले यी समयमा काम गरेको खण्डमा चाहिँ तपाईँहरूलाई थप एक्स्ट्रा चाहिँ भुक्तानी हुनेछ। त्यो भुक्तानी जस्तो तपाईँले ओभरटाइम गर्नुभयो भने पनि फाल्टु एक्स्ट्रा भुक्तानी हुन्छ। त राति जस्तै 10 बजीदेखि बिहान 6 बजीसम्म तपाईँले त्यो समय चाहिँ ओभरटाइममा गर्नुभए पनि बेसिकमै काम गर्नुभयो भने त्यसको पनि एक्स्ट्रा भुक्तानी आउँछ, त्यो चाहिँ 0.5 को प्लस हुनेछ। त्यसै तपाईँले ओभरटाइम पनि गर्नुभयो, रात्रि पनि गर्नुभयो, बिदाको दिन गर्नु, जस्तै बिदाको दिनमा ओभरटाइम पनि गर्नुभयो, नाइट काम पनि गर्नुभयो भने तिनटै कुरा चाहिँ यसमा प्लस हुनेछ। बिदाको भिन्नै हुनेछ, ओभरटाइमको भिन्नै हुनेछ, रात्रिको पनि भिन्नै हुन्छ र यही तरिकाले हिसाब गरिनेछ। त्यसपछि अतिरिक्त बिदा प्रणाली भन्ने एउटा प्रणाली छ। यो चाहिँ कस्तो हो भने जस्तै मान तपाईँले एक महिनामा 40 घन्टा 50 घन्टा समथिङ अब तपाईँको अवस्था अनुसार ओभरटाइम गर्नुभयो, बेसिकभन्दा एक्स्ट्रा ओभरटाइम गर्नुभयो। यो ओभरटाइमको चाहिँ मलाई पैसा चाहिँदैन, तर यसलाई चाहिँ म छुट्टीमा लिन चाहन्छु अथवा बिदा बस्न चाहन्छु भन्नु सकिन्छ। यो चाहिँ कम्पनी मालिक र तपाईँ दुईजनाको बिचमा सहमति गरेको खण्डमा चाहिँ जुन एक्स्ट्रा काम गरेको पैसा नलिकन त्यसको चाहिँ छुट्टी लिन सकिनेछ। र यो हिसाब त गरी धेरै, तर कसरी गरी थाहा छैन। कम्पनीले जहिले पनि हिसाब गरिन्छ, कहिले बढी दिन्छ कहिले कम दिइरहेको हुन्छ, थाहै छैन कुन हिसाब गरियो। लेबर कन्ट्र्याक्ट उल्लेखित भन्दा पनि बढी छ, कोही बेला कोही बेला कम छ। कम्पनीले प्रत्येक महिना जुन हाम्रो तलब लिस्ट पनि दिँदैन, कुन किसिमले हिसाब गरिन्छ भन्ने सम्बन्धी जानकारी दिन्छ। जस्तो तपाईँ आइतबारको दिन चाहिँ बिहान 9 बजीदेखि बेलुका 11 बजीसम्म काम गर्नुभयो, जस्तै मान यसमा 1 घन्टा आधी चाहिँ रेस्ट गर्ने समय, जस्तै दिउँसो 1 बजेदेखि 12 बजे एक, अब 1 देखि 2, अब कम्पनी अनुसार फरक हुन्छ। दिउँसो 1 घन्टा लन्च टाइम र डिनर टाइम चाहिँ आधी घन्टा गरेर 1 घन्टा आधी चाहिँ रेस्ट गर्ने समय। यो चाहिँ एक उदाहरणको लागि हो। र तपाईँले 1 घन्टा आधी समय कटाएर 12 घन्टा 30 मिनट तपाईँले काम गर्नुभयो। यति काम गरेको व्यक्तिलाई अहिले 2021 मा कति तलब पाउँदो रहेछ भन्ने कुरा जानकारी दिन्छु। प्रति घन्टा अहिले चाहिँ 8720 वान छ। यसको दरले हिसाब गऱ्यो भने जम्मा तपाईँले काम गर्नुभएको समयलाई पहिले टिप्नुहोस्। जम्मा तपाईँले 12, अब गर्नु त तपाईँले 13-14 घन्टा गरिसक्नुभयो, तर त्यसमा तपाईँले आराम गर्ने समयलाई चाहिँ घटाइदिनुहोस्। र तपाईँले यसमा घटाउँदाखेरि तपाईँले वास्तविक काम गरेको समय भनेको 12 घन्टा 30 मिनट र 12 घन्टा 30 मिनट तपाईँले यो आइतबारको दिन काम गरेको हुनाले चाहिँ 1.5 को दरले हिसाब गरिन्छ। त्यो 1.5 को दरले भनेपछि 13,080 वान आउँछ। र 12 घन्टा 30 मिनटको 13,080 को दरले हिसाब गर्नुभयो भने 1,63,500 वान आउँछ। त्यस तपाईँले कति घन्टा ओभरटाइम गर्नुभयो? अब ओभरटाइम भनेको 8 घन्टासम्म त बेसिक हुन्छ, त्योभन्दा पछाडिको कामलाई चाहिँ हामीले ओभरटाइमको रूपमा मानिन्छ। भनेपछि तपाईँले 12 घन्टा 30 मिनटमा 8 माइनस गर्नुभयो भने 4 घन्टा 30 मिनट भयो। 4 घन्टा 30 मिनट ओभरटाइम गरेको, ओभरटाइमको भत्ता भनेको 0.5% आउँछ। र 0.5 भनेको 8,720 वानको 0.5 भनेको 4,360 वान हुन्छ। भनेपछि तपाईँको ओभरटाइम 4 घन्टा 30 को इन्टु 4,360 वान गर्नुहोस्, is equal to गऱ्यो भने 19,620 वान आउँछ। र तपाईँ रात्रि काम कति कति घन्टा गर्नुभयो? अघि मैले जानकारी गरेको थियो, रात्रि काम भनेको बेलुका 10 बजेदेखि भोलिपल्ट बिहान 6 बजीसम्म कामलाई चाहिँ रात्रि काम भनिन्छ। बस तपाईँले यहाँ कति बजीसम्म काम गर्नुपर्छ? 11 बजीसम्म काम गर्नु भनेपछि 1 घन्टा चाहिँ रात्रि काम पऱ्यो। रात्रि काम पनि 0.5 को प्लस हुने भएको हुनाले 0.5 1 घन्टाको इन्टु 4,360। 4,360 कसरी आयो भन्नुहुन्छ ल? यो 2021 को प्रति घन्टा ज्याला 8,720 वान भयो, यसको 0.5 भनेको आधी भयो, भनेपछि आधीको 4,360 भयो। भनेपछि 1 घन्टा इन्टु 4,360 भनेको त्यति नै हुनुभयो, भनेपछि 4,360। भनेपछि एबिसिडीलाई सबै जोडिदियो भने तपाईँको एक दिनको ज्याला बिहान आइतबारको दिन 9 बजेदेखि 11 बजीसम्म काम गर्दाखेरि तपाईँ एक दिनको ज्याला भनेको 1,87,000 4080 वान आउँछ। यही पैसा तपाईँले पुरै पाउनुपर्छ। तर तपाईँले भन्नु यति त मैले काम गरेको मेरो लेबर कन्ट्र्याक्टमा यति देखेन त, किन साउले मलाई पैसा कम दियो कि भनेर कतिलाई कन्फ्युजन भयो, कतिलाई सोध्नु पनि आउँछ मेरो सर यति हिसाब गरेको यति मिलेन के भयो। तर यसमा तपाईँले बेसिक पसेको छ नि तपाईँको बेसिक, त्यही भएर 8 घन्टाको माइनस गर्नुपर्ने छ। भने 8 घन्टाको अहिले 69,700 समथिङ छ नि, त्यसलाई चाहिँ यसमा माइनस गर्नुपर्ने छ कि त्यो चाहिँ बेसिकमा पसेको, त्योभन्दा फाल्टु एक्स्ट्रा चाहिँ यसलाई चाहिँ प्लस गर्नुपर्ने हुन्छ।